नमस्कार साथीहरू, एउटा सत्य कुरा भन्छु आज, तपाईहरुले पनि सुन्नुहोला, मनन गर्नुहुन्छ कि हुँदैन त्यसपछि भन्नुहोला। हामी सबै जमिनदार हो, जमिनदार हो। हाम्रो गाउँमा अथाह आँखाले यसरी हेर्दा पनि नदेखिने जमिन छ, लाल पूर्जावाला रैकर जमिन छ। हामी बकाइदा सरकारलाई ट्याक्स तिरेर खाने जमिन छ। त्यो गाउँको अथाह जमिन, जमिनदार मान्छे त्यो गाउँलाई चटक्क छोडेर अहिले सहरतिर भासियो, कोही विदेश भासिए। अनि त्यसपछि उसले चाहिँ गाउँघरको जमिन त बिक्री हुँदैन नै, अलिअलि बिक्री हुन्छ कि भन्ने आशमा चाहिँ नि कता कताबाट बिक्री पनि गर्यो होला नि कसरी, तर अधिकांशले त्यसै छोडेर गाउँमा जङ्गल पलायो, घरमा पनि यताउता पाती पलायो, कुरी पलायो, जङ्गल पनि छोपियो। अनि त्यस पछाडि हामी विदेशी हौँ, सहरी हौँ, सहरिया भयौँ। जिन्दगीभरि खाइ नखाई अलिअलि बचाइ, खाइ नखाई बचाइ गरेर सहरमा 3 आनासम्म जमिन किन्यौँ है। अब मैले 3 आना किन किनेँ भन्ने कुरा गरेँ भने बुझ्नु होला। 3 आना भनेको अहिले वैधानिक रूपमा 3 आनाभन्दा तल किन्न पाइँदैन। 3 आना भनेको घर लाउन दिन्छ है काठमाडौँ सहर जस्तो ठाउँमा। 3 आना जमिन टुक्रा किन्यौँ, जिन्दगीभरिको कमाइ गरेर। तराईमा आधा कट्ठा जमिन किन्यौँ, 1 कट्ठा आधा कट्ठा किनियो है बुढाबुढीले घोटेर। त्यो 3 आनामा त्यसपछि अझ 8-10 वर्षपछि घर लायौँ है, 3 तलाको घर लायौँ, 4 तलाको घर लगायौँ। त्यसपछि त्यो घर के कुन आशमा लगायो त हामीले? सबै बहालमा दिनलाई, भाडामा लगाउनलाई, त्यसलाई चाहिँ आम्दानीको स्रोत बनाउनका लागि 4 तलाको घर लगाएको हो। न त त्यसै घर लगाइँदैन साथीहरू, 4 तलाको घर कोही लाउँदैन है। त्यो घर बहालमा दिनको लागि नै लगाएको हो। त्यसपछि तलका चाहिँ 2टा फ्ल्याट बहालमा दिइन्छ, भाडामा लगाइन्छ र 2टा फ्ल्याट चाहिँ नि आफू प्रयोग गरिन्छ। 2 BHK भन्छ, 3 BHK भन्छ, 1 BHK भन्छ, लाउँछ। त्यस पछाडि त्यत्रो घर लागेको छ, अहिले कहिले पाहुना गए पनि सुत्ने ठाउँ हुँदैन, आफन्त गए सुत्ने ठाउँ हुँदैन, हुँदा हुँदा बुवा आमालाई सुत्दा सुत्ने ठाउँ हुँदैन। हामी जमिनदारबाट 3 आनामा सीमित भयौँ। बाबुआमा त्यो घरमा अटेनन्, साथीभाइ अटेनन्, आफन्त अटेनन् होइन। त्यो घर के गाउँमा सानो छाप्रो हुँदा पनि गाउँभरिका मान्छेहरू आउँदा पनि गाउँ अट्थ्यो के, एक रात बास बसेर जान्थे, किनकि त्यहाँ मन ठुलो हुन्थ्यो। तर सहरमा बसेसँगै मान्छेको मन पनि ढुङ्गा जस्तै भएको छ कि। पहिला कमल जस्तै फुल कमिलो थियो भने अहिले ढुङ्गा जस्तै पत्थर भएको छ। आफन्त घरमा नआइदियोस् भन्ने भान हुन्छ। अतिथि देवो भव फिल्म त हेर्नुभएको होला, हिन्दी फिल्म, सेम त्यही कन्डिसन चाहिँ नि सहरमा बसोबास गर्ने मान्छेको छ। समाजमा हामी थियौँ, हाम्रो काम हुन्थ्यो, हामी समाज भनिन्थ्यौँ, हामी हाम्रो आफन्त भनिन्थ्यो, सँगै काम गर्थ्यो, ग्रुपमा काम हुन्थ्यो, सजिलो हुन्थ्यो। तर अहिले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि फेसबुकबाट 2 अक्षर कङ्ग्रेचुलेसन, बधाई छ अथवा के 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 हस्पिटलमा एडमिटेड भइसकेको हुन्छ, भेट्नु त कता कता, फोन गरेर हालखबर बुझ्नु त कता कता, सिर्फ फेसबुकमा गेट वेल सुन लेख्छ। बा कस्तो जमाना आयो, कहाँ छौँ हामी, कुन अवस्थामा पुग्यो हेर्नुहोस् त है। फोनै यत्रो फ्री कल छ, फोनमा पनि कुरा गर्ने कसैलाई फुर्सद छैन, सिर्फ फेसबुकमा लेखिदिन्छन् कमेन्ट बक्समा गएर। कतिसम्म आफन्त पनि पराई भइसके। र काठमाडौँ यानि कि सहरमा त कुनै पनि सहरमा बसेसँगै हामीबाट म भयो, मेरो घर, मेरो जग्गा, अनि तपाईँ हामी काम कसैलाई लाग्दैनौँ र सहरमा बसेपछि कोही पनि तपाईँलेसँग नजिक हुँदैन, किनकि तपाईँ त्यस्तै परिबन्धमा बाँधिसक्नु भएको छ। तपाईँको बच्चालाई बोर्डिङ पढाउनुहुन्छ, तपाईँ त्यस्तै लग्जरी लाइफ जिँदै हुनुहुन्छ, गाउँ फर्किनुहुन्न, गाउँमा को आयो को गयो कसको के भयो तपाईँलाई मतलबै छैन। गाउँमा तपाईँ नजानुभएको कति वर्ष भयो नराटी, सम्झिनुहोस् त। तपाईँले गाउँ छाड्दा को थिए र अहिले गाउँ तपाईँमा गाउँमा को छ तपाईँ बुझ्नुहुन्छ? तल्ला घर साइला दाइको छोराले बिहे गरेर छोरा नाति पाइसक्यो, तपाईँ गाउँ नै जानु भएको छैन। त्यो बच्चा कति सानो थियो तपाईँ गाउँ छोड्दाखेरि? भनेपछि यत्रो दशकौँ दशक तपाईँ गाउँ नजाने, गाउँलाई गाउँ नभन्ने, अब मनमा त गाउँ छ कि, तर बाध्यता परिबन्धले तपाईँ चाहिँ यस्तो भुमरीमा फसिनु भयो कि होइन। जमिनदारबाट 3 आने जमिनदार हुनुभयो, हामीबाट म हुनुभयो, हाम्रोबाट मेरो भयो होइन, अनि मेरो गाउँबाट मेरो घर भयो, हो कि होइन? यस्तो परिबन्ध बाँधिएका छौँ। यो भनेको कसरी भयो? सङ्घीयता गणतन्त्र आइसकेपछि यस्ता धेरै उदाहरण भयो कि गाउँमा कसैले बस्न नचाहे अनि गाउँबाट आएका बुवाआमा पनि ठासक ठुसुक भएर 1-2 महिना काठमाडौँमा बसे जस्तो गर्छन् र फेरि गाउँ नै फर्किन्छन्। कारण के हो त? यहाँ भने जस्तो चिज पाइँदैन, यो घर बाबुआमाका लागि सुइटेबल हुँदैन होइन, किनकि तपाईँले टाइम दिन सक्नु हुँदैन। अनि त्यस कारणले गर्दा बाबुआमा नअट्ने घर कस्ता भए चाहिँ धिक्कार छ नि घर है। बाबुआमा नै अट्दैनन्।
एक रात आफन्त आयो भने सुत्न ठाउँ हुँदैन, के अरे के त्यो हलमा सुताउनु पर्ने अवस्था आउँछ, किनकि घर चाहिँ लागेको छ 4 तला 5 तलाको। अब भन्नुहोस् त्यो घर के घर? त्यो एउटा कङ्क्रिटको चाहिँ रुख भयो कि कङ्क्रिटको रुखमा बस्दै हुनुहुन्छ तपाईँ। तपाईँ अहिले फेसबुकमा हेरेर दुनियाँलाई सम्झिँदै हुनुहुन्छ, आहा मेरो गाउँ मेरो ठाउँ कस्तो थियो कस्तो भयो। तपाईँ नगएको दशकौँ भइसक्यो, तर गाउँले तपाईँलाई सम्झिन छोडेको छैन, तपाईँले पनि गाउँलाई सम्झिन छोड्नु भएको छैन। बाध्यता होस् परिबन्ध होस्, हामी यसरी नै अल्झिरहेका छौँ। हामी त्यसै गरी विदेश भाँसिएका मान्छेहरू पनि भुइँचालो जस्तै हुन्, आउन पनि सक्छन् नआउन पनि सक्छन्, त्यस कारणले ग्यारेन्टी हुँदैन होइन। यस्तो समय कालखण्ड परिस्थितिमा हामी गुज्रिराखेका छौँ। हामी नेपालीले अरूलाई मात्र बनाउन जानेका हौँ, आफ्नो बन्न जानेका छैनौँ। गाउँ भत्किसक्यो, बिग्रिसक्यो, गाउँमा विकास पस्यो, तर गाउँबाट मान्छे बाहिर निस्के, हो कि होइन? पहिले गाउँमा शिक्षा, स्वास्थ्य, सडक यता केही पनि थिएन, तर अहिले पुग्न लागेको छ। तर मान्छे गाउँ छोडेर निस्किए, कसका लागि काम लागे ती, के का लागि काम लागे होइन? अब तपाईँ बुझ्नुहोस्, तपाईँले आफ्नो गाउँ कुन खण्डमा छ, कुन कालखण्डमा छ। यो गाउँ वृद्धाश्रममा परिणत भइसके, बालबालिका मात्र छन् र वृद्ध वृद्ध मात्र छन् गाउँमा। हरेक पालिका अब सब वाहनको आवश्यक छ, किनभनेदेखि त मान्छे नै छैन कुनै एज बितिहाल्यो भने पनि। त्यस कारणले गर्दा जटिल छ समस्या। यसलाई कसरी नियन्त्रण गर्ने त होइन? महँगी नियन्त्रण कसैले गर्दैन, तलब मात्र बढा भन्छ। यो नेपालमा भएको 30-40 हजार पनि धेरै हुन्छ यदि महँगी नियन्त्रण गऱ्यो भने। 1000 2500 डलर नै हो, उनीहरू त्यसमा बाँचिराखेका छन्, उनीहरूको त्यो त्यति नै हो। तर हामी यहाँ यति कमाउँदा पनि पुग्दैन कि भ्रष्टाचार मौलाएको छ, व्यथिति छ। त्यस कारणले गर्दा यसलाई कन्ट्रोल गऱ्यो भने मात्र हुन्छ, आफ्नो व्यवस्था गर्न सकेको छैन। नभए यस्तै हो, गाउँ छोड्दै हिँड्ने हुन् मान्छे। अझ यो गाउँबाट सहर, सहरबाट यहाँ पुग्यो, यहाँबाट बाहिर जान खोज्दैछन्। ल हेर त अवस्था यस्तै छ, जति भन्यो उति नै भन्न मन लाग्छ साथीहरू होइन। यो यथार्थ कुरा हो अहिलेको। त्यस कारणले गर्दा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया भन्दै अब जय नेपाल सबैजनालाई। हस् त, धन्यवाद।